Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले जियोमेट्री भन्ने पोर्सनको एङ्गल्स भन्ने च्याप्टर पढिरहेको छौँ र आजको हाम्रो टपिक छ pairs of angles made by a transversal with parallel lines. ल, यो छ है आजको टपिक चाहिँ। अब यसमा हामीले टपिकभित्र जानुभन्दा अगाडि के के कुराहरू बुझ्नुपर्छ। जस्तै यहाँनिर केही वर्डहरू छ, ट्रान्सभर्सल, प्यारलल लाइन्स, यो दुईटा वर्डहरू चाहिँ बुझ्नुपर्छ पहिला सुरुमा। ट्रान्सभर्सल भनेको चाहिँ जस्तै यस्तो दुईटा कुनै लाइन छ हैन हामीसँग, यो लाइनलाई यसरी माथिबाट एउटा कुनैले काट्यो भने हो यो लाइनलाई चाहिँ हामीले ट्रान्सभर्सल भनेर भन्छौँ है। यसरी प्यारलल लाइनहरू छ। प्यारलल भनेको के हो एकछिनमा भन्छु, पहिला यसलाई देखाउँ हैन। अनि यताबाट यसरी काटियो भनेदेखि यो काट्नेवाला लाइनलाई चाहिँ हामीले के भन्छौँ, ट्रान्सभर्सल भनेर भन्छौँ। यसले भर्टिकल्ली काटेको हुन्छ है, भर्टिकल्ली अलिकति जे होस् काटेको हुन्छ, दुइटैलाई काटेको हुन्छ। अथवा यसरी पनि देखाउन सकिन्छ, यो दुइटा चाहिँ कुनै लाइन भयो है, यो दुइटैलाई काट्ने गरी यसरी एउटा लाइन तानियो भने यो पनि यस्तो केसमा के हुन्छ, एउटा ट्रान्सभर्सल हुन्छ। अब त्यस पछाडि हामीले अर्को बुझ्नुपर्ने भनेको प्यारलल लाइन्स। प्यारलल लाइन भनेको कस्तो हो त? यस्तो खालको लाइनहरू जुन चाहिँ कुनै पनि ठाउँमा गएर एउटाले अर्कोलाई इन्टरसेक्ट गर्दैन, कुनै पनि जति एक्सटेन्टमा सुकै जाओस् तर एउटाले अर्कोलाई काहीँ पनि गएर इन्टरसेक्ट गर्दैन भने तिनीहरू प्यारलल लाइन्स हुन्छन्। जस्तै यहाँदेखि यहाँसम्म तान्यो, यहाँसम्म मात्र होइन, यो जहाँसम्म पनि पुग्छ है, यो इन्फिनिटसम्म पुग्छ है। यहाँसम्म पुग्दाखेरि पनि यिनीहरूले एकअर्कालाई इन्टरसेक्ट गर्दैन भने यो भनेको के भयो, यो भनेको चाहिँ प्यारलल लाइन्स भयो। अब प्यारलल लाइन्स नभएको भनेको कस्तो हो भन्दाखेरि दुईटा लाइनहरू जस्तै यस्तो छन् रे, यो दुईटा लाइनहरू भयो अरे, ल यस्तो छ है। अब एकदम जुम गरेँ मैले यसलाई, यति गर्दाखेरि अब एकछिनको लागि है, एकछिनको लागि यति पोर्सन मात्रै हेरियो भने के देखियो होला, यिनीहरू त उता गएर नि इन्टरसेक्ट हुँदैन, यति भाग त यति भागलाई मात्र हेर्दा है, लाइनको यति मात्र अंशलाई हेर्दाखेरि के हुन्छ त, यति दुईटा लाइनलाई मात्रै यति भागलाई मात्रै हेरियो भने यिनीहरू प्यारलल जस्तो जस्तो देखिन्छ। अझै अलिकति यता जाउँ, यसलाई एक्सटेन्ड गर्दै गर्दै जाउँ, गर्दै गर्दै जाउँ, गर्दा गर्दै गर्दा गर्दै एक्सटेन्ड गर्दै गर्दै हामी कहाँ पुग्यौँ, यहाँ एक ठाउँमा पुग्यौँ। यो एक ठाउँमा जाँदाखेरि चाहिँ के भएछ त, यो दुईटा लाइनहरू मिट भइरहेको छ यहाँ त, भनेको एकअर्कासँग जोडिएको छ, इन्टरसेक्ट भइरहेको छ भने यस्तो खालको लाइनहरू चाहिँ प्यारलल भन्न पाइँदैन। यस्तो यो काहीँ पनि गएर मिट नहुने लाइनलाई चाहिँ हामीले प्यारलल भनेर भनिन्छ। यो बाहिरतिर चाहिँ अब एउटा अर्को कन्सेप्ट पनि छ, यो प्यारलल लाइनहरू चाहिँ खासमा एक ठाउँमा मिट हुन्छ भन्ने, त्यो चाहिँ अर्कै कन्सेप्ट हो। त्यो बाहिर हामीले अलि हायर लेभल स्टडिजमा चाहिँ तपाईँहरूले फिजिक्सतिर कतै कतै त्यो झुकेर सुन्नुहुन्छ है, त्यो कुरा पनि हो। जे होस् हामीले पढ्दाखेरि चाहिँ यो वा अहिले मैले भर्खर भनेको थ्योरीलाई चाहिँ फलो गर्छौँ है। त्यो अर्को थ्योरी चाहिँ के हो भन्दाखेरि खासमा एउटा चाहिँ सन छ नि, सन, यो प्यारलल लाइनको कन्सेप्ट आएको चाहिँ खासमा लाइटको रेहरूबाट हो, लाइटको रेहरू प्यारलल हुन्छ भन्ने कुराहरूबाट हो। र लाइटको सोर्स भनेको सधैँ सन हुन्छ है। भने पछाडि लाइटको रेहरू पृथ्वीमा पर्ने बेलामा त प्यारलल भएर पर्छ, तर यसको एक्चुअल यसको ओरिजिन जहाँ हो नि, ओरिजिन त सन हो, ओरिजिन सन भएको केसमा चाहिँ यो के हुन्छ, यो पनि अलिकति मजाले देखाउँ। जस्तै यो भनेको पृथ्वीको हाम्रो अर्थको सर्फेस भयो, ल यो अर्थ सर्फेस भयो है, यो अर्थ सर्फेस भयो, यो चाहिँ सन भयो है। सनबाट आएको रे यस्तो हुन्छ नि हैन, खासमा यो चाहिँ त्यो बाहिरको कन्सेप्ट हो है, अहिले तपाईँहरूलाई यो चाहिने कन्सेप्ट त होइन, जे होस् जानिराख्नुभयो भने पछि कतै कतै गफ लगाउन पाइन्छ। ल अब यो चारवटा लाइनहरू खासमा यो रे हो है, रे हो यिनीहरू चाहिँ। यो रेहरू हेर्दाखेरि के देखिन्छ, यिनीहरू चाहिँ प्यारलल भएको जस्तो देखिन्छ। हो, यो चाहिँ हामीले सनमा के अरे अर्थमा अब्जर्भ गरिरहेको छौँ हैन। हामीले अर्थबाट हेरिरहेको केसमा चाहिँ के हुन्छ, यो रेहरू चाहिँ एकअर्कासँग इन्टरसेक्ट हुँदैन, सो यसलाई प्यारलल भनिएको छ। तर यो यसको खास ओरिजिन भनेको एउटै पोइन्ट हो, त्यो भनेको सन हो। यो एउटै पोइन्टबाट ओरिजिन भएको हो र त्यो चाहिँ अब पृथ्वीबाट एकदम माथि सनमा पुग्ने बेलामा चाहिँ इन्टरसेक्ट हुन्छ भन्ने एउटा बाहिरतिर कन्सेप्ट छ। त्यो कन्सेप्टलाई चाहिँ तपाईँहरूले यो चाहिँदैन है, जस यो पनि सुनिराख्दा राम्रो। खास हामीले युज गर्ने कन्सेप्ट भनेको चाहिँ प्यारलल लाइनहरू कहिले इन्टरसेक्ट हुँदैन भन्ने कन्सेप्ट हो, यसलाई चाहिँ अहिले छोडिदिनुहोस् है। अनि त्यस पछाडि अब हामीले यहाँनिर पढ्नुपर्ने कुरा चाहिँ पढ्नुपर्ने कुरामा जाउँ। केही एङ्गलहरूको बारेमा चाहिँ पढ्नुपर्छ हामीले। अल्टरनेट एङ्गल्स, यो पेयर अफ एङ्गल्स हो है। अनि त्यस पछाडि इन्टेरियर एङ्गल्स, इन्टेरियर भन्दा नि को इन्टेरियरको बारेमा पढौँ, इन्टेरियर म त्यहीँ भनिहाल्छु। एक्सटेरियर र इन्टेरियर एङ्गल भन्ने हुन्छ, म त्यो तपाईँहरूलाई अहिले पछि देखाउँछु। अनि अल्टरनेट एङ्गल भइहाल्यो। अनि त्यस पछाडि करेस्पोन्डिङ एङ्गल्स, यति नै हो, करेस्पोन्डिङ, को इन्टेरियर र अल्टरनेट। अब यसको चाहिँ दुईटा टाइप हुन्छ, यसको चाहिँ दुईटा टाइप हुन्छ, अर्को करेस्पोन्डिङ त्यही एउटै नै हुन्छ है। ल अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले एउटा फिगर लियौँ। यो फिगर यो भनेको यो दुईटा लाइनहरूलाई प्यारलल लाइन हो है। यो चाहिँ यो दुईटा प्यारलल लाइन छ र एउटा ट्रान्सभर्सल भयो यो चाहिँ। अब हामीले यसबाट चाहिँ सुरुमा अल्टरनेट एङ्गल्स बुझ्छौँ। अल्टरनेट एङ्गल भन्ने बित्तिकै हामीले पहिला पहिला पढ्दै आएको चाहिँ यस्तो जेड सेपमा भएको एङ्गलहरू चाहिँ जसमा यो भाग र यो भाग चाहिँ अल्टरनेट एङ्गल हुन्छ भन्ने पढ्दै आएको थियौँ होइन। त्यो चाहिँ इन्टेरियर हुन्छ। अल्टरनेट एङ्गल्सहरू हामीसँग दुई तरिकाको हुन्छ, एउटा इन्टेरियर र एक्सटेरियर। अब इन्टेरियर एङ्गल र एक्सटेरियर एङ्गल भनेको के हो पहिला त्यो बुझौँ है। इन्टेरियर एङ्गल भनेको यो लाइनबाट भित्रतिरको यो दुईटा लाइनको बिचमा पर्ने एङ्गलहरू सबै इन्टेरियर एङ्गल हुन्छ। जस्तै यो एङ्गल, यो एङ्गल, यो एङ्गल र यो angle, these angles are interior angles. त्यसै गरी योभन्दा बाहिरको एङ्गल, लाइनभन्दा बाहिरको एङ्गल, जस्तै यो एङ्गल, यो एङ्गल, यो एङ्गल र यो एङ्गल, यिनीहरू चाहिँ के हुन् त, यो बाहिरकोहरू चाहिँ एक्सटेरियर एङ्गल हो है। यिनीहरू भनेको एक्सटेरियर एङ्गल्स हो अनि इन्टेरियर एङ्गल्स। अब इन्टेरियर सुरुमा हामी हेर्छौँ इन्टेरियर अल्टरनेट एङ्गल्स है। अल्टरनेट एङ्गल्सहरू जुन चाहिँ इन्टेरियर कि एक्सटेरियर, एक्सटेरियर हेरौँ होइन, इन्टेरियरै हेरौँ ल पहिला। इन्टेरियर है। इन्टेरियर एङ्गलमा के के पर्यो? यो पर्यो, यो पर्यो, यो पर्यो, यो पर्यो। र इन्टेरियर अल्टरनेट एङ्गल भन्यो भने चाहिँ त्यतिखेर इन्टेरियर अल्टरनेट एङ्गल भन्यो भने त्यतिखेर चाहिँ हाम्रो कुन कुन भाग पर्छ त? यो एङ्गल चाहिँ यो एङ्गल र यो एङ्गल अल्टरनेट हुन्छ। त्यसै गरी यो एङ्गल र यो एङ्गल चाहिँ अल्टरनेट हुन्छ है। कस्तो हुन्छ अरे त? यो यतापट्टि घुमेर योसँग अल्टरनेट हुन्छ र यो चाहिँ यतापट्टि घुमेर योसँग अल्टरनेट हुन्छ, यसरी अल्टरनेट हुन्छ है। जेड सेप पहिला हामीले बुझ्दै आएको कुरा पनि गलत होइन। जेड सेपमा यहाँ र यहाँ भएको एङ्गलहरू अल्टरनेट हुन्छ भनेर पढेको थियौँ होइन। अब अल्टरनेट एङ्गल्सहरू हुनको लागि कस्तो कस्तो हुनसक्छ त? सेपहरू यस्तो यस्तो हुनसक्छ, यो र यो अल्टरनेट हुनसक्छ, यो एङ्गल र यो एङ्गल अल्टरनेट हुनसक्छ, यो र यो अल्टरनेट हुनसक्छ, यो र यो पनि अल्टरनेट नै हुन्छ है, यो दुईटाहरू पनि, यो र यो अल्टरनेट हुन्छ, यो र यो अल्टरनेट हुन्छ। यस्तो एङ्गलहरू चाहिँ अल्टरनेट, इन्टेरियर अल्टरनेट एङ्गलहरू हुन्छ। यस्तोलाई चाहिँ हामीले इन्टेरियर अल्टरनेट एङ्गल भन्छौँ र अल्टरनेट एङ्गलहरू सधैँ इक्वल हुन्छ।
Alternate angles are always equal, चाहे त्यो इन्टेरियर होस् चाहे एक्सटेरियर होस्, तिनीहरू इक्वल हुन्छ है। अब एक्सटेरियर अल्टरनेट एङ्गल भनेको कस्तो हो त्यो बुझौँ है। पहिला सुरुमा त हामीले के बुझ्नु पर्यो, एक्सटेरियर एङ्गल भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। अघि मैले भनिसकेँ एक्सटेरियर एङ्गल भनेको के हो। अब एक्सटेरियर एङ्गल भनेको चाहिँ हाम्रो यो वाला फिगरको केसमा यो एङ्गल, यो एङ्गल, यो एङ्गल र यो एङ्गल चाहिँ एक्सटेरियर एङ्गल हो। र एक्सटेरियर अल्टरनेटमा चाहिँ कुन कुन पर्छ भन्दा यो एङ्गल, यो एङ्गलको एक्सटेरियर अल्टरनेट भनेको यो एङ्गल पर्छ। त्यसै गरी अर्को यो एङ्गलको एक्सटेरियर अल्टरनेट भनेको यो एङ्गल पर्छ है। ल, अनि के हुन्छ भन्दा यो एङ्गल यो एङ्गलसँग इक्वल हुन्छ र यो एङ्गल यो एङ्गलसँग इक्वल हुन्छ है। यो कुरा चाहिँ ख्याल गर्नु होला। यो चाहिँ अल्टरनेट एक्सटेरियर एङ्गलहरू भयो। ल, यस पछाडि जाउँ हामी को इन्टेरियर एङ्गल, को इन्टेरियर एङ्गल हेरौँ। मैले को इन्टेरियर दुई थरीको हुन्छ भनेको थिएँ अघि, यसलाई हटाउँ है, यो एकै थरीको हुन्छ। को इन्टेरियर एङ्गल्स, को इन्टेरियर एङ्गल्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि इन्टेरियर एङ्गल भनेको त बुझ्नुभयो होला। इन्टेरियर एङ्गल भनेको चाहिँ त्यही दुईटा लाइन बिचको एङ्गलहरूलाई हामीले इन्टेरियर एङ्गल्स भन्छौँ। र को इन्टेरियर भनेको चाहिँ यसको को इन्टेरियर यो हुन्छ, यसको को इन्टेरियर यो हुन्छ, यसको को इन्टेरियर यो हुन्छ र यसको को इन्टेरियर यो हुन्छ है। यो साइडको यही साइडमा भएको अर्को इन्टेरियर एङ्गल चाहिँ के हुन्छ, को इन्टेरियर हुन्छ। त्यसै गरी यो एङ्गल छ भने यही साइडमा भएको अर्को इन्टेरियर एङ्गल चाहिँ यसको को इन्टेरियर हुन्छ है। यो भयो। अब यसलाई तपाईँहरूले यो फिगर त अब यस्तो कहिलेकाहीँ यसरी घुमेको पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ। यतिमा पनि आफैले एनालाइज गर्न सक्नु पर्यो कि को इन्टेरियर कुन कुन हो है। यसो जस्तो खालको पनि हुनसक्छ, आफैले एनालाइज गर्नु पर्यो कतापट्टिको चाहिँ को इन्टेरियर हुन्छ भनेर। ट्रान्सभर्सलबाट एकै साइडमा भएको एङ्गलहरू इन्टेरियर एङ्गलहरू चाहिँ हाम्रो को इन्टेरियर हुन्छ। यो ट्रान्सभर्सल भयो, राइट साइड दुइटै राइट साइडतिर भएको इन्टेरियर एङ्गलहरू एक आपसको को इन्टेरियर एङ्गल हो। त्यसै गरी यसको यो लेफ्ट साइड भयो, लेफ्ट साइडतिर भएको एकैतिरको इन्टेरियर एङ्गलहरू चाहिँ के भयो त, को इन्टेरियर एङ्गलहरू भयो। ल, को इन्टेरियर एङ्गलमा यही हो बुझ्नुपर्ने। र अब को इन्टेरियर एङ्गलको एउटा रिलेसन छ। को इन्टेरियर एङ्गल्सको सम चाहिँ सधैँ के हुन्छ, इन्टेरियर एङ्गल्सको सम सधैँ 180 डिग्री हुन्छ है। ल, यो भइसके पछाडि अब को इन्टेरियरको जेनरली हामीले कस्तो कस्तो खालको फिगरहरू देख्न सक्छौँ त भन्दाखेरि यस्तो खालकोमा यो र यो को इन्टेरियर हुन्छ, यस्तो देख्न सकिन्छ यो र यो को इन्टेरियर हुन्छ, यस्तो खालको देख्न सकिन्छ यो र यो को इन्टेरियर हुन्छ, यस्तो खालको देख्न सकिन्छ यो र यो को इन्टेरियर हुन्छ है। अथवा यो सेपलाई जताबाट घुमाउँदाखेरि कहिलेकाहीँ यस्तो देखिएला प्यारलल लाइनहरू है, जस्तै यस्तो खालको सेप देखिन्छ हैन। यो यतापट्टि फर्के पनि यो को इन्टेरियरै हुन्छ, यो यसरी त यतापट्टि फर्के पनि को इन्टेरियर, को इन्टेरियर, को इन्टेरियर, यो भाग र यो र यो चाहिँ अलवेज जतापट्टि घुमेको पनि हुनसक्छ फिगर, अब त्यो फिगर जतापट्टि घुमाएको पनि हुनसक्छ। यिनीहरू सबै एक आपसमा को इन्टेरियर नै हुन्छन् सधैँ है। यदि त्यो एङ्गलहरू चाहिँ के भित्र छन् त, प्यारलल लाइनभित्र छन् र एउटा ट्रान्सभर्सलले तिनीहरूलाई काटिरहेको छ भने तिनीहरू सधैँ के हुन्छन्, को इन्टेरियर हुन्छन्। त्यस पछाडि अर्को छ करेस्पोन्डिङ एङ्गल्स। करेस्पोन्डिङ एङ्गल्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै यो हाम्रो प्यारलल लाइन भयो, दुईटा प्यारलल लाइन, अनि यो एउटा ट्रान्सभर्सल भयो भनेदेखि यहाँनिर चाहिँ यो एङ्गल र यो एङ्गल करेस्पोन्डिङ हुन्छ, यो एङ्गल र यो एङ्गल करेस्पोन्डिङ हुन्छ, यो एङ्गल र यो एङ्गल करेस्पोन्डिङ हुन्छ है। अनि त्यसै गरी यो एङ्गल र यो एङ्गल करेस्पोन्डिङ हुन्छ। यस्तो हुन्छ करेस्पोन्डिङ एङ्गलहरू है। यो योसँग, यो योसँग, यो योसँग र यो योसँग है, यस्तो हुन्छ। अब करेस्पोन्डिङ एङ्गल्सहरू जेनरली हामीले एफ आकारको सेपमा देख्न सक्छौँ, यस्तो खालको हुन्छ है। यो र यो चाहिँ, यो दुईटा चाहिँ के हुन्छ त? करेस्पोन्डिङ एङ्गल्स हुन्छ। यिनीहरू यसरी घुमेको यस्तो यस्तो जस्तो सेपमा भए पनि यिनीहरू एक आपसमा करेस्पोन्डिङ नै हुन्छ है। ल, यो भइसके पछाडि अर्को बुझ्नुपर्ने कुरा, corresponding angles are always equal. ल, यो छ है कुरा। ल, यति भइसके पछाडि कोरेस्पोन्डिङ एङ्गलको कुरा पनि भयो र अब हामीले यही कुराहरू बुझ्यौँ आज है। आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामीलाई यहाँनिर एक्सर्साइजमा यस्तै त्यही साइज अफ अननोन एङ्गल पत्ता लगाउने खालको प्रब्लमहरू छ। त्यो प्रब्लमहरू चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.